नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट टपिक्स एटोमिक स्ट्रक्चरको बारेमा लिएर आइसकेको छु। जुन भिडियोमा चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ मैले स्टोइकियोमेट्रीको केही रिक्वायर्ड क्वेसन, रिक्वायर्ड डेरिभेसनहरू लिएर आएको थिएँ र त्योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले ल्याङ्ग्वेज केमिस्ट्री अनि त्यसपछि मैले लिमिटिङ एन्ड एक्सेस रियाक्टेन्टको भिडियो पनि बनाएको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसमा हामीले एटोमिक स्ट्रक्चरको बारेमा डिस्कस गर्छौँ यो भिडियोमा। अब यो भिडियोमा एटोमिक स्ट्रक्चरमा चाहिँ हामीले पहिला इलेक्ट्रोन भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। अब इलेक्ट्रोन भनेको चाहिँ एउटा नेगेटिभली चार्ज सब एटोमिक पार्टिकल, एउटा नेगेटिभली चार्ज सब एटोमिक पार्टिकल हो जसलाई हामीले इलेक्ट्रोन भनेर चिनिन्छ। जुनलाई पत्ता लगाउने चाहिँ it was discovered by J.J. Thomson. J.J. थम्सनले चाहिँ इलेक्ट्रोनलाई पत्ता लगाएका थिए। अब त्यस्तै हाम्रो क्याथोड रे भनेको के हो हामीले यो पनि बुझ्नुपर्ने हुन्छ। क्याथोड रे भनेको चाहिँ a ray which moves from cathode to anode is called cathode ray. जुन रे चाहिँ क्याथोडबाट एनोडतिर मुभ गर्छ त्यसलाई चाहिँ हामीले क्याथोड रे भनेर चिनिन्छ, जुन चाहिँ नेगेटिभली चार्ज हुन्छ, हाम्रो क्याथोड रे। अब यस्तै हामीले प्रोटोन भनेको के हो? प्रोटोन भनेको यो चाहिँ नेगेटिभली चार्ज पार्टिकल भएको कारणले गर्दा यसलाई नेगेटिभली चार्ज सब एटोमिक पार्टिकल भनियो। अब प्रोटोन भनेको चाहिँ positively charge sub atomic particle चाहिँ प्रोटोन हो, जसलाई चाहिँ हामी पत्ता लगाएको ई गोल्डस्टेनले पत्ता लगाएका थिए, जुन एमसिक्यूको लागि इम्पोर्टेन्ट हुन्छ। अब यसपछि एनोड रे, एनोड रे भनेको के हो? अब एनोड रे भनेको चाहिँ the ray which moves from anode to cathode is called anode ray. अब एनोडबाट क्याथोडमा जाने रेलाई चाहिँ हामीले मुभ गर्ने रेलाई चाहिँ हामीले एनोड रे भनेर चिन्न सकिन्छ, जुन चाहिँ हाम्रो पोजिटिभली चार्ज हुन्छ, which is positively charge. र अघिल्लो भिडियोमा हामीले डाल्टन एटोमिक थ्योरी मैले डिस्कस गरेन। त्यसपछि अब यसमा किन भनेपछि हामीले एटोमिक स्ट्रक्चरमा चाहिँ हामीले डाल्टन एटोमिक थ्योरी हामीले यसको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले अब डाल्टन एटोमिक थ्योरीको बारेमा यसमा डिस्क्राइब गरौँ। अब डाल्टन एटोमिक थ्योरी भनेको चाहिँ के हो? अब जोन डाल्टनले चाहिँ 1808मा चाहिँ एउटा मोस्ट एक्सेप्टेबल थ्योरी पुट गरेका थिए, जसले चाहिँ नेचर अफ एटमको नेचरको बारेमा डिस्कस गरेको थियो, जसको चाहिँ मेन पोस्टुलेटहरू यस्तो थिए। कस्तो थिए भन्दाखेरि matter is made of very small particle called atom. Matter भनेको पदार्थ चाहिँ एउटा भेरी स्मल पार्टिकलहरूबाट बनेको हुन्छ, जसलाई चाहिँ हामीले एटम भनिन्छ भनेर भनेका थिए। अनि त्यसपछि atom of some elements resemble with atom of some element resemble with one and another in all aspect. अब एटमको केही एलिमेन्टहरू एक अर्कामा चाहिँ रिजेम्बल हुन्छन्, जुन अल एस्पेक्टमा रिजेम्बल हुन्छन् भनेर भनेका थिए। र atom of different element have different weight and different properties. अब जसको चाहिँ एटममा डिफ्रेन्ट एलिमेन्टहरू छन्, डिफ्रेन्ट एलिमेन्ट भएका एटमहरूको चाहिँ डिफ्रेन्ट वेट र डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ भनेका थिए। अनि त्यसपछि एटम are इन्डिस्ट्रक्टिबिलिटी, इन्डिस्ट्रक्टिबल भनेको एटम चाहिँ हाम्रो डिस्ट्रक्टिबल छैनन्। अब जुन चाहिँ हामीले हाम्रो बिर्जेलियसले चाहिँ हामीले एटमलाई उनले बिर्जेलियस हाइपोथेसिसले चाहिँ एटमलाई डिभाइड गरेको थियो, जुन चाहिँ हामीले यो डाल्टन एटमिक थ्योरीले चाहिँ हाम्रो इनडिस्ट्रक्टिबल भनेको छ। त्यही भएर त्यो हाम्रो बिर्जेलियस हाइपोथेसिस चाहिँ हाम्रो डिसइन्टिग्रेट भएको हो र हाम्रो एभोगाड्रो हाइपोथेसिस आएको। अनि त्यसपछि हामीले अर्को चाहिँ 5 नम्बरमा अर्को एटम चाहिँ atom is a smallest particle which takes part in a chemical reaction. Atom एउटा स्मलेस्ट पार्टिकल हो जसले चाहिँ केमिकल रियाक्सनमा भाग लिन्छ भनेको छ यो पोस्टुलेटमा। अनि अर्को पोस्टुलेट रहेको छ the different atom are combined with fixed ratio to form a compound. अब डिफ्रेन्ट प्रकारका एटमहरूलाई फिक्स्ड रेसियोमा कम्बाइन गर्यो भने त्यसबाट एउटा कम्पाउन्ड बन्छ भन्नु खोजिएको छ। अब यो रहेको थियो हाम्रो डाल्टन एटोमिक थ्योरीको पोस्टुलेट्सहरू। अब यसपछि हेरौँ हामीले Rutherford alpha ray scattering experiment. अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ हाम्रो 7 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट, फर्स्ट टर्म सेकेन्ड टर्ममा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो। अनि लास्ट फाइनल टर्ममा पनि यसमा आउँछ, जुन चाहिँ सर्ट मार्क्सको लागि, सर्ट 5 मार्क्सको लागि चाहिँ एकदमै आउने गर्छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ। रदरफोर्ड अल्फा रे स्केटिङ एक्सपेरिमेन्टमा चाहिँ अब हेरौँ यसको। अब इन 1985मा रदरफोर्डले एउटा अल्फा रे स्केटिङ एक्सपेरिमेन्टलाई पर्फर्म गरे, जुन एक्सपेरिमेन्टमा in this experiment a radioactive element polonium राखिएको थियो, जसमा चाहिँ was taken as a source of alpha ray, alpha रेको सोर्सको रूपमा पोलोनियम राखिएको थियो र जसलाई चाहिँ गोल्ड फोइलबाट पास गरिएको थियो, थिन गोल्ड फोइलबाट पास गरिएको थियो। र the alpha ray strike a zinc sulphide screen, जुन अल्फा रे गएर हाम्रो जिङ्क सल्फाइडको स्क्रिनमा स्ट्राइक भएका थिए र त्यसबाट विभिन्न प्रकारका फ्ल्यासेसहरू प्रोड्युस भएका थिए। अब यसमा फिगरमा हेर्न सक्छौँ हामीले एउटा लिड ब्लक छ, यो लिड ब्लकलाई हामीले पोलोनियमलाई लिड ब्लकले ढाकेको छ।
अब यसमा चाहिँ लिड स्लाइडहरू राखेको छ। लिड स्लाइडको मद्दतले यिनीहरू अल्फा रेहरू चाहिँ बाङ्गो नहोस् भनेर लिड स्लाइडलाई लगेर राखेको छ, जुन चाहिँ सिधा अल्फा रे अथवा यो पोलोनियमबाट आएका अल्फा रेहरू सिधा गएर हाम्रो यो थिन गोल्ड फोइलमा ठोकिएका छन् र ठोकिसकेपछि केही अल्फा रेहरू चाहिँ हाम्रो सिधै पास भएका छन्, जुन जिङ्क सल्फाइड, यता जिङ्क सल्फाइडको स्क्रिन छ जसमा चाहिँ सिधा पास भएका छन् केही अल्फा रेहरू। केही अल्फा रे चाहिँ कुनै एङ्गलले डेभिएट भएका छन् भने केही अल्फा रे चाहिँ सिधै अब फेरि त्यो रिबाउन्डेड भएका छन्। अब यसमा हाम्रो अब्जर्भेसन र कन्क्लुजन के छ त हेरौँ। अब यसमा अब्जर्भेसन हेरौँ। अब्जर्भेसनमा के भनिएको छ भने most of the alpha ray 99% are passes through the gold foil without deviation. 99% alpha रेहरू चाहिँ हाम्रो डेभिएसन नभएर अथवा नबाङ्गिएर सिधै पास भएका छन्। अब यसपछि अर्को सेकेन्डमा भनिएको छ few alpha ray deviate with small angle. केही अल्फा रेहरू चाहिँ सानो एङ्गल अथवा स्मल एङ्गलले डेभिएट भएका छन् अथवा भाङ्गिएका छन्। अनि त्यस्तै थर्डमा भनिएको छ the very few alpha ray 1 in 1 lakh is rebounded. 1 लाखमा चाहिँ एउटा अल्फा रे चाहिँ हाम्रो रिबाउन्डेड भएको छ अथवा फेरि त्यही बाटोमा फर्किएको छ। यो चाहिँ हाम्रो अब्जर्भेसन रहेको थियो, जुन चाहिँ Rutherford alpha ray scattering experiment. यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ मैले सर्ट सर्ट पोइन्टमा लेखेको छु। अब यसमा कन्क्लुजन हेर्ने हो भने अब कन्क्लुजन के भयो त? अब most of the alpha ray passes through the gold foil, जुन चाहिँ most of the alpha ray passes through the gold foil, धेरै अल्फा रेहरू गोल्ड फोइलबाट पास भए विथआउट डेभिएसनबाट पास भयो भने त्यसले के इन्डिकेट गर्छ भन्दाखेरि most of the space of the atom is empty. अब एटममा भएको स्पेस चाहिँ मोस्ट अफ the space चाहिँ इम्पिटी छ अथवा खाली छ भन्न खोजिएको छ। यसमा एउटा कन्क्लुजन भयो। र यसमा अर्को कन्क्लुजनमा चाहिँ few alpha ray passes through the gold foil deviate with and few angle indicates. अब केही अल्फा रेहरू चाहिँ गोल्ड फोइलबाट पास भए, जुन चाहिँ डेभिएट भएर अथवा केही एङ्गलले डेभिएट भएर पास भएको कारणले गर्दा यसले के भन्छ भन्दाखेरि it indicates the heavy positive charge particle present at the center of atom. अब heavy positive charge of the particle भनेको चाहिँ न्युक्लियसहरू हाम्रो सेन्टर अफ the एटममा बस्छ भनेर यसले भन्छ। अब यसपछि when alpha ray directly encounter, जुन चाहिँ अल्फा रे डाइरेक्टली इन्काउन्टर भए जुन चाहिँ सेन्टरबाट at the center of an atom, atom सेन्टरको एटमको सेन्टरबाट इन्काउन्टर भए अब त्यसैले गर्दा हाम्रो रिबाउन्डेड भएको हो अल्फा रे भनेर भनिएको छ। यो चाहिँ हाम्रो कन्क्लुजन रहेको थियो। अब यसको डिमेरिट्सहरू हेऱ्यौँ। अब डिमेरिट्स पनि के छ त? अब डिमेरिट्स हेर्ने हो भने अब यस्तै यहाँ हेरौँ, एउटा फिगर पनि छ, यो हामीले बुझिहालौँ। कन्क्लुजनमा हेर्दाखेरि अब केही सबै अल्फा रेहरू सिधा गएका छन् र केही अल्फा रेहरू फ्यु एङ्गलबाट डेभिएट भएर गए र केही एङ्गलहरू चाहिँ फेरि केही अल्फा रेहरू फेरि रिबाउन्डेड भएर गएका छन्। यो चाहिँ हाम्रो कन्क्लुजनको फिगर रहेको थियो। अब यस्तै हामीले अब डिमेरिट्स अफ अल्फा रे अथवा रदरफोर्ड एटोमिक मोडलको डिमेरिट्सहरू हेऱ्यौँ। अब डिमेरिट्समा हेर्दाखेरि it is unable to explain about the emission and atomic spectra. यसले चाहिँ केसको बारेमा डिस्क्राइब गर्न सकेन भन्दाखेरि यसको एटोमिक स्पेक्ट्राको बारेमा यसले एक्सप्लेन गर्न सकेको छैन। र हामीले यसले के भन्यो भन्दाखेरि रदरफोर्ड एटोमिक मोडलले चाहिँ electron revolve around the positively charge nucleus. अब इलेक्ट्रोन चाहिँ पोजिटिभली चार्ज न्युक्लियसमा रिभल्भ गर्छ भनेर भन्यो रदरफोर्डले। तर यो चाहिँ हाम्रो इलेक्ट्रोडाइनामिक थ्योरीले भन्दैन, अथवा according to electrodynamic theory when an charge particle accelerated, एउटा चार्ज पार्टिकल एसिलरेटेड चाहिँ अर्को चार्ज पार्टिकलको इन्फ्लुएन्समा एसिलरेटेड भयो भने it should loss energy अथवा energy and path for electron becomes spiral. अब यसले के भन्छ भन्दाखेरि इलेक्ट्रोडाइनामिक थ्योरी अनुसार एउटा चार्ज पार्टिकल अर्को चार्ज पार्टिकलको इन्फ्लुएन्समा एसिलरेटेड भयो भने त्यसले चाहिँ इनर्जी लस गर्छ र यो चाहिँ यसमा भएका इलेक्ट्रोनहरूले चाहिँ स्पाइरल पाथमा पाथ फलो गर्छन् र finally falls in the nucleus, जुन चाहिँ न्युक्लियसमा गएर फल हुन्छन्, फाइनल्ली हाम्रो न्युक्लियसमा गएर झर्छन्। But fortunately atoms are exist, तर एटम्सहरू चाहिँ एक्जिस्ट हुन्छन् भनेर भनेको छ। तर यसले चाहिँ हामीले यो पोजिटिभली चार्ज पार्टिकल मात्रै रिभल्भ गर्छ भनेर भनेको छ। त्यो चाहिँ हाम्रो यसलाई इलेक्ट्रोनले रिभल्भ गर्छ भनेको छ भने यसले पोजिटिभ भनेको मतलब प्रोटोनले मात्रै रिभल्भ गर्छ भनेको छ। त्यसैले यो चाहिँ यसको डिमेरिट रहेको थियो। अब हेरौँ हाम्रो बोर्स एटोमिक मोडेल। अब बोर्स एटोमिक मोडल भनेको चाहिँ हाम्रो Rutherford alpha ray scattering एक्सपेरिमेन्टलाई चाहिँ हाम्रो ओभरकम गर्नको लागि अथवा यसमा भएका डिमेरिट्सहरूलाई यसले चाहिँ हाम्रो यो यसमा भएका बेफाइदाहरूलाई चाहिँ अथवा यसमा भएका त्रुटिहरू कमजोरीहरूलाई चाहिँ यसले सुधार गरेको छ अथवा यसले सुधार गरेको छ। अब नेल बोर्सले एउटा एटोमिक मोडेल प्रपोज गरे। Niels Bohr propose the atomic model to overcome the demerits of Rutherford atomic model is called and Bohr's atomic model. Bohr's atomic model भनेको चाहिँ रदरफोर्डका डिमेरिट्सहरूको एटोमिक मोडललाई रदरफोर्डका डिमेरिट्सहरूको लाई ओभरकम गरेर एउटा बोर्सले एउटा नेल बोर्स भन्ने वैज्ञानिकले चाहिँ एउटा एटोमिक मोडेल प्रपोज गरे, जसलाई चाहिँ हामीले बोर्स एटोमिक मोडेल भनेर चिन्न सकिन्छ। अब यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। र it is based on the Planck quantum theory. यो चाहिँ प्ल्याङ्क क्वान्टम थ्योरीमा बेस रहेको छ। अब यसको मेन पोस्टुलेटहरू के छन् अब यो हेरौँ। पोस्टुलेट भनेको चाहिँ यसले चाहिँ के के भनेको छन् त?
यिनले चाहिँ के के भनेको छन्। अब यसमा हेर्ने हो भने इन एन एटम, एउटा एटममा चाहिँ electron revolve around the nucleus. अब इलेक्ट्रोन चाहिँ एउटा न्युक्लियसको एराउन्ड वरिपरि घुम्छ र in a certain circular path called orbit or shell which is represented by KLMN। अब एउटा यसले के भनेका छन् भन्दाखेरि जुन एटम छ, अब एउटा एटममा चाहिँ इलेक्ट्रोन चाहिँ हाम्रो सर्टेन डेफिनाइट सर्कुलर पाथमा घुम्छ, जुन चाहिँ न्युक्लियसको वरिपरि राउन्ड गरेर घुम्छ, जसलाई चाहिँ हामीले अर्बिट अथवा सेल भनेर चिन्छौँ भनेर भनेका छन्। र अर्को सेकेन्डमा के भनेका छन् भन्दाखेरि the electrons neither loss nor gain the energy when it revolve in the fix path point। अथवा यसले एउटा फिक्स पोइन्टमा चाहिँ घुम्दाखेरि यसले चाहिँ न त इनर्जी लस गर्छ न त इनर्जी गेन गर्छ, यो भनेका छन् यिनले अर्को पोस्टुलेटमा। अनि अर्को के भनेका छन् भन्दाखेरि those shells are permitted for the angular momentum of revolving becomes equal to the wavelength of just। अब यति एङ्गुलर मोमेन्टम भएका सेलले चाहिँ मात्रै हाम्रो यो बोर एटोमिक मोडललाई फलो गर्न सक्छन् भनेका छन्, जुन चाहिँ वेभलेन्थ कति छ एनएच अपन टू पाई भएको, एनएच अपन टू पाईको रुललाई जसले फलो गर्छ त्यसले चाहिँ हाम्रो यसको यो angular momentum equals to NH upon two pi जसको हुन्छ त्यसले चाहिँ त्यो सेलले चाहिँ मात्रै यो यसको रिभल्भ गर्न सक्छ भनेर भनेका छन्। यो चाहिँ एउटा कन्डिसन रहेको थियो। अब यसमा चाहिँ MVR equals to NH upon two pi हुन्छ। एम भनेको चाहिँ मास अफ इलेक्ट्रोन हो, भी भनेको भ्यालोसिटी अफ इलेक्ट्रोन र आर भनेको चाहिँ रेडियस अफ सेल हो, र यस्तै एच भनेको चाहिँ प्ल्याङ्क कन्सट्यान्ट हो भने र एन भनेको चाहिँ नम्बर अफ सेल हो। अब यो when an electron jump from one orbit to another orbit at that time atomic spectra are produce। अब जब इलेक्ट्रोन चाहिँ एउटा अर्बिटबाट एनदर अर्बिटमा जान्छ अथवा जम्प गर्छ त्यसमा चाहिँ एटोमिक स्पेक्ट्राहरू प्रोड्युस हुन्छन् भनेर भनेका छन्। र एटोमिक स्पेक्ट्राहरू प्रोड्युस हुन्छन् जुन प्रकार दुई प्रकारको हुन्छन्। अब हेरौँ, when electron jump from higher energy level to lower energy level it should lose the energy in the form of radiation and produce spectra are called emission spectra। अब जब इलेक्ट्रोन चाहिँ हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा जान्छ त्यसले चाहिँ हाम्रो इनर्जी लस गर्छ, जुन चाहिँ रेडिएसनको फर्ममा इनर्जी लस गर्छ, जसमा चाहिँ अब स्पेक्ट्राहरू प्रोड्युस हुन्छन्, जुन त्यतिखेरको स्पेक्ट्रा प्रोड्युस हुने स्पेक्ट्रा चाहिँ हामीलाई इमिसन स्पेक्ट्रा हुन् भने। अब एब्जर्प्सन स्पेक्ट्रा भनेको के हो त? अब एब्जर्प्सन स्पेक्ट्रा भनेको चाहिँ when an electron jumps from lower energy level to higher energy level it should gain energy in the form of radiation and produce spectra are called absorption spectra। अब जब इलेक्ट्रोन चाहिँ लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जान्छ अथवा जम्प गर्छ त्यसले चाहिँ इनर्जी गेन गर्छ जुन चाहिँ रेडिएसनको फर्ममा हुन्छ, जसलाई चाहिँ हामीले जसबाट प्रोड्युस हुने स्पेक्ट्रा चाहिँ हामीले एब्जर्प्सन स्पेक्ट्रा भनेर भन्न सकिन्छ। अब यसमा हेरौँ इमिसन स्पेक्ट्राको फिगरमा एउटा सर्कुलर पाथ छ अथवा यो एउटा एटमको एउटा अर्बिटल छ अथवा अर्बिट छ। अब यसमा हेर्ने हो भने यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोन लोवर इनर्जी लेभलबाट हायरबाट लोवरमा आइरहेको छ, त्यसैले यसमा प्रोड्युस भएको स्पेक्ट्रा चाहिँ इमिसन स्पेक्ट्रा हो भने अब यसमा एब्जर्प्सन स्पेक्ट्रा भने चाहिँ हायरबाट लोवरमा गइरहेको छ, लोवरबाट हायरमा गइरहेको छ र यसमा यतातिर प्रोड्युस भएको छ इमिसन स्पेक्ट्रा, त्यसलाई चाहिँ एब्जर्प्सन स्पेक्ट्रा भनेर चिन्न सकिन्छ। अब यसमा पनि लिमिटेसन त होलान्, अब यसको पनि केही बेफाइदा त छन् अथवा यसको केही त्रुटिहरू त होलान्। अब यसमा हेरौँ लिमिटेसनमा हेर्दाखेरि यो चाहिँ हाम्रो only applicable for single electron system। यो चाहिँ कसको लागि मात्रै एप्लिकेबल छ भन्दाखेरि सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि मात्रै एप्लिकेबल छ, जस्तै हाइड्रोजन भयो, लिथियम प्लस प्लस अनि हेलियम प्लसका लागि मात्रै यो यस्तै यस्तै सिङ्गल इलेक्ट्रोन सिस्टमको लागि मात्रै यो एप्लिकेबल छ। र यसले चाहिँ हाम्रो ओरिजिन अफ फाइन स्पेक्ट्राको बारेमा यसले एक्सप्लेन गर्न सकेन। र यसपछि it is unable to explain about the Zeeman and Siemens Stark effect. Zeeman's effect र स्टार्क इफेक्टको बारेमा पनि यसले डिस्क्राइब गर्न सकेन। यो चाहिँ हाम्रो limitation of Bohr atomic model रहेको थियो। अब यो रहेको थियो दुईवटा हाम्रो एटोमिक मोडल अथवा एटोमिक मोडल दुईवटा रहेका थिए हामीले मेन पढ्नुपर्ने। र यसपछि हाम्रो रहेको छ अब डी ब्रोली इक्वेसन, यो पनि अलि इम्पोर्टेन्टै छ, यो पनि अलि इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि। त्यही भएर डी ब्रोली इक्वेसन भन्दाखेरि according to the suggestion of Einstein's light behaves like waves as well as particles। अब आइन्स्टाइन्सको लाइट बिहेभ्स थ्योरी अनुसार अथवा लाइट बिहेभ सजेसन अनुसार हामीले एटमले चाहिँ एउटा वेभ्सको रूपमा पनि काम गर्छ अथवा पार्टिकलको रूपमा पनि बिहेभ गर्छ। र the French physicist, एउटा फ्रेन्च फिजिस्टले 1924मा के भन्यो भन्दाखेरि the matter of a particles in motion, जब एउटा म्याटर अफ the पार्टिकलको एउटा म्याटर अफ the पार्टिकलको एउटा म्याटरले चाहिँ मोसनमा छ भने त्यसले चाहिँ ड्युल नेचरहरू सो गर्छ as well as and wave like and electron। अब इलेक्ट्रोनको जस्तो वेभको फर्ममा यसले यसको बिहेभ गर्छ भन्दाखेरि अब according to Einstein theory of radiation, Einstein theory of radiation equals to delta equals to mc square हुन्छ।
र हामीले Planck quantum theory of radiation अनुसार, प्ल्याङ्क क्वान्टम थ्योरी अफ radiation अनुसार के हुन्छ भन्दाखेरि E is equals to delta E is equals to hs हुन्छ, जुन चाहिँ अब 1 र 2लाई कम्बाइन गर्दाखेरि हामीले MC square is equals to hs गर्न सक्छौँ। अब एच भनेको चाहिँ हाम्रो सी अपन ल्याम्डा हुन्छ, त्यसैले MC square is equals to C upon lambda हुन्छ। यो गर्दाखेरि हाम्रो सिसी कट्छ। अब MC is equals to h upon lambda हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि ल्याम्डाको भ्यालु चाहिँ हाम्रो एच अपन एमसी हुन्छ। The above equation, अब h lambda is equals to h upon MC is called the de Broglie equation. अब हामीले यही चाहिँ हाम्रो डिब्रोली इक्वेसन हो, जसलाई the above equation is called the de Broglie equation र वेयर ल्याम्डा अथवा wave lambda is equals to wave length हो र एच भनेको प्ल्याङ्क कन्सटेन्ट र एम भनेको मास अफ इलेक्ट्रोन र सी भनेको चाहिँ भ्यालोसिटी अफ लाइट। अब यसपछि एकदमै इम्पोर्टेन्ट टपिक्स भनेको यसको यो हो र यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि spectrum of hydrogen based on Bohr atomic model. Bohr atomic मोडलमा रहेर अब हाइड्रोजनले कस्तो स्पेक्ट्रमहरू सो गर्छ त यसमा हेरौँ। अब यसमा हेर्ने हो भने the atomic spectra are produce due to the absorption or emission of radiation while jumping one energy level to another orbit level. अब जब कि एटमिक स्पेक्ट्राहरू तब प्रड्युस हुन्छन् अथवा ड्यु टु जसले एब्जर्प्सन अथवा इमिसन गरेर रेडिएसनलाई एब्जर्प्सन अथवा इमिसन गरेर एटमिक स्पेक्ट्राहरू प्रड्युस हुन्छन्, जुन चाहिँ एक इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा जम्पिङ हुँदाखेरि अथवा एक अर्बिटबाट अर्को अर्बिटमा जम्पिङ गर्दाखेरि। अब हाम्रो हाइड्रोजनको केसमा हेर्ने हो भने when high voltage electric current passes through the discharge tube containing hydrogen and low pressure and molecules are dissociated into hydrogen. अब हामीले हाई भोल्टेजमा इलेक्ट्रिक करेन्टलाई पास गरियो भने, डिस्चार्ज ट्युबमा पास गरियो भने त्यसमा चाहिँ हाइड्रोजन ग्यास छ भने, जुन लो प्रेसरमा पास गरिएको छ भने त्यसमा चाहिँ त्यो मोलिकुलहरू डिसोसिएट भएर त्यसको हाइड्रोजन एटममा कन्स्टिट्युट हाइड्रोजन एटममा चाहिँ टुक्रिन्छन् र hydrogen atom contain single electrons in its valence shell. त्यसको भ्यालेन्स सेलमा त्यो हाइड्रोजन एटममा चाहिँ सिङ्गल इलेक्ट्रोन हुन्छ र different hydrogen atom get different amount of energy and electrons of hydrogen are excited to different energy level. अब डिफ्रेन्ट हाइड्रोजन एटमले चाहिँ डिफ्रेन्ट एमाउन्ट अफ इनर्जीहरू पाउँछन्। फरक फरक इनर्जी पायो भने चाहिँ त्यसले फरक फरक हाइड्रोजन एटमले चाहिँ फरक फरक इनर्जी लेभललाई एक्साइटेड गर्छन् अथवा फरक फरक इनर्जी लेभलमा जान्छन्, हाई इनर्जी लेभलमा जान्छन्। अब त्यसपछि as a source of is cut off, अब इनर्जीलाई हामीले कट अफ गरिदियो भने, इनर्जीको सोर्सलाई हामीले कट अफ गरिदियो भने अब electrons starts to return their original energy level. अब इलेक्ट्रोन चाहिँ हाम्रो ओरिजिनल इनर्जी लेभलमा रिटर्न हुन सुरु गर्छन् र बाई रिलिजिङ the energy, इनर्जीलाई releasing गरेर सुरु गर्छन्। अब जसमा चाहिँ त्यसैले डिफ्रेन्ट टाइप अफ स्पेक्ट्राहरू प्रड्युस हुन्छन्, जसमा यसमा हेर्ने हो भने विभिन्न प्रकारका स्पेक्ट्राहरू हुन्छन्। अब 1 2 3 गरेर एनदेखि 8सम्म हेऱ्यौँ। अनि त्यसपछि यसमा हेर्ने हो भने higher energy level to first energy लेभलमा लाइमन सिरिज आएको छ। अब हायर टु सेकेन्डसम्म बाल्मर छ, जुन चाहिँ भिजिबल रिजन अनि यो युभी रिजन। अब यस्तै हामीले कट कुन त्यसपछि यसमा पास्चेन छ, थर्डसम्म पास्चेन, अनि त्यसपछि फोर्थमा ब्राकेट, अनि फाइभमा पिफोन सिरिज छ। अब यसमा हेरौँ, अब लाइमन सिरिजको कुरा गरौँ। लाइमन सिरिज भनेको चाहिँ the series of spectral line are produce when jump from higher energy level to lower अथवा first energy level is called Lyman series, जुन चाहिँ हाम्रो युभी रेजमा, युभी रिजनमा प्रड्युस हुन्छन्। र बाल्मर भनेको चाहिँ हाम्रो the series of spectral lines are produce when electron jump from higher energy level to second energy level, जसलाई चाहिँ हामीले बाल्मर सिरिज भनेर चिन्न सकिन्छ। र जुन चाहिँ the spectral line are produce in visible region, जुन चाहिँ भिजिबल रिजनमा प्रड्युस हुन्छन् यी स्पेक्ट्रमहरू। अब यस्तै हाम्रो पास्चेन रहेको छ। पास्चेन सिरिज भनेको के हो त? पास्चेन सिरिज भनेको the series of spectral line produce when the energy jump from higher energy level to the third energy level is called Paschen series. The spectral line are produce in IR region, जुन चाहिँ आइआर रिजनमा प्रड्युस हुन्छन्। अब यसमा चाहिँ अर्को चाहिँ ब्राकेट सिरिज भनेको चाहिँ the series of spectral line produce in the when jump energy electron jump from higher energy level to fourth energy level, हायरबाट fourth energy लेभलमा आउनुलाई चाहिँ हामीले ब्राकेट सिरिज भनेर चिन्न सकिन्छ। अब जसमा चाहिँ हाम्रो आइआर रिजनमा जुन स्पेक्ट्राहरू चाहिँ स्पेक्ट्रल लाइन्सहरू आइआर रिजनमा प्रड्युस हुन्छ। अब लास्टमा रहेको छ हाम्रो पिफोन सिरिज। पिफोन सिरिज चाहिँ the series of spectral line, जुन स्पेक्ट्रल लाइनको सिरिज हो, जुन प्रड्युस केसबाट हुन्छ भन्दाखेरि when electron jumps from higher energy level to fifth energy level, higher energy लेभलबाट fifth energy लेभलमा जम्प गर्दाखेरि पिफोन सिरिजहरू आउँछन् र जुन चाहिँ हाम्रो आइआर रिजनमा हुन्छ, जुन प्रड्युस चाहिँ आइआर रिजनमा हुन्छ। अब यसपछि हामीले हेरौँ नोटमा हेर्नुपर्ने छ हामीले यसमा shell, subshell, orbital, number of electron र 2n square रुलमा हेरौँ। अब यसमा सेल चाहिँ हाम्रो चारवटा हुन्छन्, केएलएमएन, अनि सबसेल चाहिँ हाम्रो एसपिडिएफ गरेर चारवटा हुन्छन् एस सबसेल पनि। त्यसमा चाहिँ के सेलमा एस सबसेल हुन्छ, अनि एलमा चाहिँ एसपी हुन्छ र एममा चाहिँ एसपिडी हुन्छ र एनमा चाहिँ एसपिडिएफ हुन्छ। अब अर्बाइटल हेर्ने हो भने के सेलमा चाहिँ एसको भ्यालु चाहिँ 1 हुन्छ। अब एलमा चाहिँ एस, पिएक्स, पिवाई, पिजेड पनि हुन्छन्, जुन चाहिँ चारवटा हुन्छन् गरेर। अनि एममा चाहिँ हाम्रो सब अर्बाइटलहरू 4 + 5 गरेर 9 हुन्छ।
त्यस्तै हाम्रो एनमा चाहिँ 9 + 7 गरेर 16वटा अर्बाइटल हुन्छन्। अब यसमा नम्बर अफ इलेक्ट्रोन हेर्ने हो भने यसमा 2 हुन्छन्, यसमा 8वटा हुन्छन्, यसमा 18वटा हुन्छन् र यसमा 32वटा हुन्छन्। अब यसमा चाहिँ अब यसको 2n square रुलमा हेर्ने हो भने 2n square गर्ने हो भने यसलाई 2 8 2 8 18 32 हुन्छ। अब हामीले एउटा हिन्टको रूपमा पढ्नुपर्ने हुन्छ। यहाँ एस अर्बाइटल चाहिँ हाम्रो स्पेरिकल हुन्छ, नन डिरेक्सनल हुन्छ र डिजेनेरेटिङ हुन्छ। यसमा चाहिँ एलको भ्यालु 0 हुन्छ र एमको भ्यालु 0 हुन्छ। अब यसमा चाहिँ पी अर्बाइटलमा चाहिँ डम्बेल सेपको हुन्छ, डिरेक्सनल हुन्छ र डिजेनेरेटिङ हुन्छ। एलको भ्यालु 1 हुन्छ, एमको भ्यालु +1 to -1 हुन्छ। अब हामीले हेरौँ अर्को टपिक चाहिँ एटोमिक अर्बाइटल। अब एटोमिक अर्बाइटलको कुरा हेर्ने हो भने अब एटोमिक अर्बाइटल भनेको के हो त? अब एटोमिक अर्बाइटल भनेको चाहिँ the three dimensional shape around the nucleus, जुन चाहिँ न्युक्लियसको वरिपरि रहेको थ्री डाइमेन्सनल सेप हो, जसमा चाहिँ हामीले इलेक्ट्रोनलाई पाउने म्याक्सिमम प्रोभाबिलिटी हुन्छ, त्यसलाई चाहिँ एटोमिक अर्बाइटल भनेर चिनिन्छ। अब हामीले यसमा हेर्ने हो भने एटोमिक अर्बाइटलमा एस अर्बाइटलको कुरा गरौँ। अब एस अर्बाइटल चाहिँ हाम्रो स्पेरिकल इन सेप हुन्छ, where there is equal probability of finding electron in all direction, जसमा चाहिँ इक्वल जुन ठाउँमा पनि हाम्रो इलेक्ट्रोनलाई भेटाउन सक्ने प्रोभाबिलिटी चाहिँ बराबर हुन्छ र त्यसैले गर्दा यो it is spherical हुन्छ, त्यसैले गर्दा यो स्पेरिकल भएको हो। र it is non directional, यो चाहिँ नन डिरेक्सनल हुन्छ र नन डिजेनेटिङ अर्बाइटल हो र जसमा चाहिँ हाम्रो एलको भ्यालु चाहिँ हाम्रो 0 हुन्छ भने एमको भ्यालु 0 पनि 0 हुन्छ। The size of s orbital is increased when increasing the value of energy level. अब हामीले इनर्जी लेभलको भ्यालुलाई इन्क्रिजिङ गऱ्यौँ अथवा प्रिन्सिपल क्वान्टम नम्बरलाई चाहिँ हामीले इन्क्रिजिङ गऱ्यौँ भने त्यो एस अर्बाइटलको भ्यालु अथवा एस अर्बाइटल पनि इन्क्रिज हुन्छ, जुन प्रिन्सिपल फर्स्ट अथवा प्रिन्सिपल क्वान्टम नम्बरमा चाहिँ डिपेन्ड हुन्छ। अब यसमा अर्को हेरौँ, जुन यसमा फिगर देखाएको छ, यो एउटा सर्कुलर अथवा स्पेरिकल छ, यसमा एस अर्बाइटल हो यो। अनि यसमा पी अर्बाइटल हेरौँ। अब पी अर्बाइटल भनेको चाहिँ p orbital is dumbbell in shape where two lobes are attach to either of the nucleus. यो चाहिँ डम्बल सेप हुन्छ जसमा चाहिँ दुईवटा लोब्सहरू चाहिँ न्युक्लियसको एदर साइडमा एट्याच भएका हुन्छन् र it is directional, यो चाहिँ डिरेक्सनल हुन्छ र डिजेनेरेटिङ अर्बाइटल हो, जसले चाहिँ पिएक्स हुन्छ, पिवाई, पिजेड र पिएक्स, पिवाई, पिजेड र एस अर्बाइटल चारवटा गरी चारवटा अर्बाइटल हुन्छन् जसमा चाहिँ अब यसमा यसको चाहिँ एलको भ्यालु चाहिँ 1 हुन्छ भने एमको भ्यालु +1 to -1 हुन्छ, जसमा चाहिँ इन्क्लुडिङ 0 हुन्छ, इन्क्लुडिङ 0 पनि हुन्छ। अब पिएक्सको कुरा गर्ने हो भने पिएक्समा पनि अब हामीले पिएक्स भनेको के हो? अब the orbital which is symmetry about x axis in which there is maximum probability of finding an electron along x axis is called px orbital. अब which is symmetric, जुन त्यस्तो अर्बाइटल जुन चाहिँ एक्ससँग साइमेट्रिक छ र त्यसमा चाहिँ एक्स एक्सिसमा चाहिँ त्यो इलेक्ट्रोन पाउने म्याक्सिमम प्रोभाबिलिटी छ भने त्यसलाई पिएक्स अर्बाइटल भनिन्छ भने, त्यस्तै वाइ एक्सिसमा छ त्यो अर्बाइटल जसमा चाहिँ वाइ एक्सिसमा पाउने चाहिँ हाम्रो म्याक्सिमम प्रोभाबिलिटी छ भने त्यसलाई चाहिँ हामीले पिवाई अर्बाइटल भन्छ। त्यस्तै हाम्रो symmetric about Z axis, Z एक्सिसमा symmetric छ र जुन चाहिँ जसमा चाहिँ म्याक्सिमम इलेक्ट्रोन पाउने चाहिँ हाम्रो पिजेड जेड एक्सिसमा पाउने सम्भावना छ भने चाहिँ त्यसलाई पिजेड अर्बाइटल भन्न चिनिन सकिन्छ। अब यसमा हेर्न सक्छौँ पिएक्स अर्बाइटल डम्बेल सेप भनेको चाहिँ यस्तो हुन्छ र पिवाई भनेको चाहिँ यो वाइ एक्सिसमा र पिजेड भनेको चाहिँ जेड एक्सिसमा हुन्छ। अब यो चाहिँ हाम्रो एटोमिक अर्बाइटलको कुरा रहेको थियो। अब यसमा हेरौँ, अब हामीले क्वान्टम नम्बर, यो पनि यो च्याप्टरको अलि इम्पोर्टेन्ट र अलि बुझ्न पनि अलि अप्ठ्यारो च्याप्टर हो, टपिक्स हो, त्यही भएर क्वान्टम नम्बर चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ। क्वान्टम नम्बर भनेको के हो भन्दाखेरि क्वान्टम नम्बर पहिला यसको डेफिनेसन पढौँ। अब डेफिनेसनमा हेर्दाखेरि the number which gives the information about the address of an electron in an atom is called quantum number. एटममा भएका इलेक्ट्रोनको अथवा एड्रेसको बारेमा यसले इन्फर्मेसन दिने नम्बरलाई चाहिँ हामीले क्वान्टम नम्बर भनेर चिन्न सकिन्छ। अब the first three quantum number gives the idea about the position of an electron. अब पहिलो तिनवटा क्वान्टम नम्बरले चाहिँ यसको इलेक्ट्रोनको पोजिसनको बारेमा आइडिया दिन्छ भने एउटा लास्ट क्वान्टम नम्बर अथवा स्पिन क्वान्टम नम्बरले चाहिँ त्यसको स्पिनको बारेमा अथवा इलेक्ट्रोनको स्पिनको बारेमा इन्फर्मेसन दिन्छ। हाम्रो क्वान्टम नम्बर हेर्ने हो भने मेनली चारवटा हुन्छन्, एउटा प्रिन्सिपल क्वान्टम नम्बर, अर्को चाहिँ एजिमुथल क्वान्टम नम्बर र अर्को चाहिँ म्याग्नेटिक क्वान्टम नम्बर। एजिमुथल क्वान्टम नम्बरलाई चाहिँ हामीले सब्सिडियरी क्वान्टम नम्बर पनि भन्न सकिन्छ, सब्सिडियरी। अनि थर्डमा चाहिँ म्याग्नेटिक, अनि फोर्थमा चाहिँ हाम्रो स्पिन क्वान्टम नम्बर हुन्छ। अब पहिला हामीले हेरौँ principal quantum number. Principal quantum number भनेको के हो भन्दाखेरि यसले चाहिँ हाम्रो सेलको अथवा अर्बिटको बारेमा इन्फर्मेसन दिन्छ, idea about shell and orbit. अब यसमा चाहिँ यसले चाहिँ एनले जनाइन्छ अथवा डिनोटेड बाई एन। अब जसको चाहिँ भ्यालु चाहिँ 1 2 3 4 अथवा डट डट हुनसक्छ, एन्ड डिनोटेड बाई केएलएमएन गरेर जनाइन्छ यसको प्रिन्सिपल क्वान्टम नम्बरलाई। अब हाम्रो सेकेन्डमा हेरौँ एजिमुथल क्वान्टम नम्बर। अब एजिमुथल क्वान्टम नम्बरमा हेर्दाखेरि यसले चाहिँ हाम्रो सबसेलको बारेमा इन्फर्मेसन दिन्छ, सबसेल भनेको एसपिडिएफको बारेमा। त्यसैले अब it is denoted by L, यसलाई एलले जनाइन्छ र its value it depend upon principal quantum number. यसको भ्यालु चाहिँ हाम्रो प्रिन्सिपल क्वान्टम नम्बरमा डिपेन्ड हुन्छ।
The value of L ranges from 0 to n minus 1। एलको value चाहिँ हाम्रो 0 टु एन माइनस वानसम्म रेन्जेस हुन्छ, जसमा चाहिँ हाम्रो एल 0 छ भने त्यो चाहिँ एस सबसेलमा पर्छ र एल 1 छ भने पी सबसेलमा पर्छ र एल 2 छ भने डी सबसेलमा पऱ्यो र एल 3 भयो भने एफ सबसेलमा पऱ्यो। यसले चाहिँ सबसेलको बारेमा इन्फर्मेसन दियो अथवा आइडिया दियो, जुन चाहिँ एजिमुथल क्वान्टम नम्बर रहेको थियो। अब अर्को रहेको छ हाम्रो म्याग्नेटिक क्वान्टम नम्बर। अब म्याग्नेटिक क्वान्टम नम्बरमा हेर्ने हो भने यसले चाहिँ इन्फर्मेसन एबाउट the orbital, अर्बाइटलको बारेमा इन्फर्मेसन दिन्छ र helps to determine the orientation orbital अथवा अर्बाइटल कहाँ पर्छ भनेर त्यसको ओरिएन्टेसन पनि को बारेमा पनि यसले हेल्प गर्न अथवा डिटरमाइन गर्न हेल्प गर्छ, जसलाई चाहिँ हामीले एमले जनाइन्छ। अब यसको भ्यालु चाहिँ हाम्रो value of magnetic quantum number depend upon azimuthal quantum नम्बरमा डिपेन्ड हुन्छ र जसको भ्यालु चाहिँ हाम्रो प्लस एल टु माइनस एलसम्म हुन्छ, जसमा चाहिँ इन्क्लुडिङ 0 अथवा प्लस एल टु माइनस एलसम्म हुन्छ, जुन जसमा चाहिँ इन्क्लुडिङ 0 हुन्छ भने यसको भ्यालु चाहिँ यति हुन्छ भने यसमा चाहिँ प्रेजेन्ट हुने क्वान्टम नम्बर अथवा कतिवटा म्याग्नेटिक क्वान्टम नम्बर हुन्छ भन्दाखेरि यसमा 2L plus 1वटा number of magnetic quantum number present हुन्छ। अब यसपछि अर्को हाम्रो फोर्थ लास्टबाट क्वान्टम नम्बर रहेको छ, जुन चाहिँ स्पिन क्वान्टम नम्बर। अब स्पिन भनेको के हो भन्दाखेरि when electron spin in clockwise direction then it's has +1/2 value। जब हाम्रो स्पिन चाहिँ क्लोकवाइज डिरेक्सनमा हिँडिरहेको छ, जसमा चाहिँ यसको भ्यालु चाहिँ +1/2 हुन्छ र यसलाई डिनोटेड एरो अपले जनाइन्छ अथवा माथितिर एरो गरेर जनाइन्छ र भने जुन चाहिँ एन्टी क्लोकवाइज डिरेक्सनमा छ त्यसलाई चाहिँ -1/2ले भ्यालु चाहिँ -1/2 भ्यालु हुन्छ र जसलाई चाहिँ एरो डाउनले जनाइन्छ, जसलाई यस्तो गरेर जनाउन सकिन्छ, जुन चाहिँ हाम्रो स्पिन क्वान्टम नम्बर रहेको थियो। अब यसपछि हाम्रो रहेको छ Hund rule of maximum multiplicity भनेको के हो, यो बुझ्नु पऱ्यो हामीले। अब Hund rule of multiple maximum भनेको चाहिँ it state that the pairing of degenerating orbital doesn't take place in all degenerate orbital are not simply filled with parallel spin। अब ह्यान्ड रुल अफ म्याक्सिमम मल्टिप्लिसिटीले के भन्छ भन्दाखेरि जुन चाहिँ डिजेनेटिङ अर्बाइटलहरू हाम्रो पेयरिङ भएको हुन्छ, त्यसले तिनीहरूले चाहिँ हामीले सिङ्गल अथवा तिनीहरूले हामीले जसलाई सिङ्गल सिङ्गल गरेर हामीले राख्न सकिँदैन, त्यस सिङ्गल डबल गरेर राख्न सकिँदैन, यसलाई हामीले माथि सिङ्गल सिङ्गल गरेर राख्न सकिन्छ अथवा प्यारल स्पिनमा सिङ्गल सिङ्गल गरेर मात्रै राख्न सकिन्छ भनेर भनेको छ, जसमा सिङ्गल सिङ्गल गरेर पछि डबल गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ हाम्रो इलेक्ट्रोनलाई कसरी फिल गर्ने अथवा स्पिनलाई कसरी हामीले फिल गर्न सकिन्छ एउटा इलेक्ट्रोनमा, त्यसको बारेमा इन्फर्मेसन दिन्छ हाम्रो ह्यान्ड रुल अफ म्याक्सिमम मल्टिप्लिसिटीले। अब यसमा चाहिँ हामीले अर्को रहेको छ हाम्रो प्रिन्सिपल अथवा पाउली एक्सक्लुसन प्रिन्सिपल। अब पाउलीले के भन्छन् भन्दाखेरि, पाउली एउटा वैज्ञानिकको नाम हो। अब यिनले के भन्छन् भन्दाखेरि it state that no two quantum numbers in an atoms can be have same or all set of four quantum number, जसमा चाहिँ चारवटा क्वान्टम नम्बर रहेको छन्, ती चारवटा क्वान्टम नम्बर चाहिँ कहिले पनि सेम हुन सक्दैनन्, कुनै पनि इलेक्ट्रोनमा सेम हुन सक्दैनन्, नम्बर अफ इलेक्ट्रोनमा सेम हुन सक्दैन भनेको छ। जसमा हामीले सोडियमको एउटा हेर्न सक्छौँ, हामीले जुन प्रिन्सिपल क्वान्टम नम्बरको स्ट्रक्चर हेर्न सक्छौँ क्वान्टम नम्बरको। अब यसमा एलएमएन अथवा एलएमएन र एसको भ्यालु चाहिँ कहिले पनि सेम भएको छैन, त्यसैले यो पाउली एक्सक्लुजन प्रिन्सिपलको एउटा थ्योरी रहेको थियो। अब हामीले जाउँ अब अब्बाउ प्रिन्सिपल। अब अब्बाउ भन्ने वैज्ञानिकले के भन्छन् त? अब अब्बाउ प्रिन्सिपलकोले के भन्छ हाम्रो एटमिक अनुसार, अब हाम्रो क्वान्टम नम्बरको अनुसार अथवा के भन्छ भन्दाखेरि अब it state that the orbital with lowest energy level with fill first then the next orbital having higher energy level so on। अथवा हामीले जुन लोवर इनर्जी लेभल हो त्यसलाई पहिले फिल गर्ने र एउटा इलेक्ट्रोनमा फिल गर्दाखेरि अथवा एउटा म्याक्सिमम मल्टिप्लिसिटीमा फिल गर्दाखेरि अथवा ह्यान्ड रुलमा फिल गर्दाखेरि यसलाई लोवर इनर्जी लेभललाई चाहिँ पहिला फिल गर्ने, त्यसपछि हामीले हायर इनर्जी लेभललाई बिस्तारै फिल गर्दै जानुपर्छ, जुन चाहिँ जसले चाहिँ हामीले बिल्डिङ अफ प्रिन्सिपल भनेर पनि चिन्न सकिन्छ। त्यसैले यसलाई यिनले चाहिँ यसको बारेमा भन्छन् भने यसको रुल चाहिँ के छ भन्दाखेरि the orbital having lowest n plus one value, n plus L value have lowest energy level, जसको चाहिँ lowest n plus L value छ त्यसको लोवेस्ट इनर्जी लेभलमा हुन्छन् भने electron first enter into that atomic orbitals। अनि if n plus L value for two atomic orbital is same, जसको एन प्लस एल भ्यालु चाहिँ दुईवटा एटमिक अर्बाइटलको सेम छ भने then electron firstly enter into that atomic orbital for each n value is low, जसको चाहिँ एन भ्यालु लो छ त्यसलाई चाहिँ हामीले फर्स्टली भर्नुपर्छ भनेर यिनले भनेका छन्। अब यसपछि हाम्रो लास्ट रहेको छ हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ भन्दाखेरि यिनले भन्छन् it is impossible to determine the position and velocity of microscopic particle at a time with absolute velocity। अब त्यसको चाहिँ जुन चाहिँ हाम्रो पोजिसन र भ्यालोसिटी चाहिँ डिटरमाइन गर्न इम्पोसिबल छ, त्यस्तो माइक्रोस्कोपिक पार्टिकलको चाहिँ हाम्रो पोजिसन एन्ड भ्यालोसिटी चाहिँ हाम्रो त्यसको डिटरमाइन गर्न इम्पोसिबल छ, जसको चाहिँ हामीले एब्सोल्युट भ्यालोसिटी निकाल्न अथवा at the time with absolute velocity निकाल्न हामीले अप्ठ्यारो हुन्छ, जुन चाहिँ हामीले अब इफ हाम्रो delta x and delta B are the uncertainty in position and velocity respectively, then delta P र डेल्टा एक्सको मल्टिप्लाई चाहिँ हाम्रो एच अपन फोर पाई हुन्छ, जुन चाहिँ एच भनेको चाहिँ हाम्रो प्ल्याङ्क कन्सट्यान्ट हो। हवस् त आजलाई यति नै। अर्को भिडियोमा चाहिँ मैले पेरियोडिक टेबलको भिडियो लिएर आउने नै छु। यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला र कृपया युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।